पानी सञ्चालन हुन गइराखेको छ। सो पानी सञ्चालन कार्यक्रममा अथवा चाहिँ पानी सञ्चालनको सुरुवातीमा हामीले हाम्रा सम्बन्धित निकायका वार्ड नम्बर 5 का श्रद्धेय वडा अध्यक्ष वीरेन्द्र कुमार शाहजी, तुलसीपुर खानेपानी संस्थाका अध्यक्ष यामकान्त भण्डारीज्यू, तुलसीपुर खानेपानी संस्थाकै कोषाध्यक्ष भोला थापाज्यू, हाम्रो 5 नम्बर वडाको वडा जनप्रतिनिधि भीमबहादुर केसीज्यू, पत्रकार खानेपानीको चाहिँ पत्रकार प्रेस सल्लाहकारज्यू लगायत हाम्रो उपस्थित सम्पूर्ण टोलका पदाधिकारी, टोल प्रमुख, टोलवासी सम्पूर्णमा चाहिँ पुनः हार्दिक नमस्कार गर्न चाहन्छु। र यो हाम्रो यो बस्तीको निम्तोलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका हाम्रा श्रद्धेय अभिभावकजीहरूलाई यो उद्घाटन कार्यक्रमको तर्फबाट स्वागत गरिदिन हुनको लागि कानुन व्यवसायी एवं हाम्रो बुद्धनगर टोल विकास संस्थाको कानुनी सल्लाहकार नवराज सरलाई मैले अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यू, वडा सदस्यज्यू लगायत अब खानेपानी महत्त्वपूर्ण मान्छेको आधारभूत आवश्यकता पूर्ति गर्ने हाम्रो अभिभावक खानेपानीका अध्यक्षज्यू लगायत अन्य सम्पूर्ण तह र तबकाका पदाधिकारीज्यूहरू र यस टोलका बुद्धनगर टोलका अध्यक्ष लगायत सम्पूर्ण सदस्य साथीहरू र छिमेकी टोलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। र वास्तवमा यो खानेपानी मान्छेको आधारभूत आवश्यकता हो। घाँस बाँस कपास अन्तर्गत महत्त्वपूर्ण चिज खानेपानी अन्तर्गत पर्छ। अब धेरै पहिलादेखि यहाँ सङ्घर्ष गरिरहनु भएको थियो, यहाँको प्रतिनिधिहरूले, हाम्रो जनप्रतिनिधिहरूले लागिरहनु भएको थियो र लामो सङ्घर्ष पश्चात आज यो हाम्रो माझमा चाहिँ खानेपानीको उद्घाटन भएको छ, सुरुवात भएको छ। सार्वजनिक रूपमा सबैले उपभोग गर्न पाउने तरिकाले करिब 3वटा भन्न सुने मैले, 3वटा धारा हाम्रो टोलमा आएको छ र अरू छिमेकी टोल गरेर 6वटा धारा आएको रहेछ। अब अध्यक्षज्यूले वचन गरिसक्नु भएको छ, 1-1.5 वर्षभित्रै घर घरमा धारा आउँछ भन्नुभएको छ। यो खुसीको कुरा हो र यसलाई चाहिँ यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको लागि पालिदिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुनः पुनः स्वागत गर्दै र यो आएको चिजलाई हामीले सदुपयोग, यसको जति सक्यो भरपुर सदुपयोग गरौँ, यसलाई संरक्षण गरौँ, सम्वर्धन गरौँ र आफ्ना रचनात्मक सल्लाह सुझावहरू हाम्रो अभिभावकहरू, जनप्रतिनिधिहरू, खानेपानी टोल विकास संस्थाका प्रमुख आउनु भएको छ, उहाँ समक्ष हामी राख्नेछौँ भन्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउँछु। हवस् त, सबैलाई नमस्कार।
धन्यवाद हाम्रो नवराज सरलाई। हाम्रो माझमा उपस्थित हाम्रा खानेपानी वडाका प्रतिनिधि अथवा वडा प्रमुख, खानेपानी संस्थाका प्रमुख एवं प्रतिनिधि अग्रजहरूलाई चाहिँ खादा र अबिर आवरणको लागि मैले हाम्रो टोल विकास संस्थाको उपाध्यक्ष र सदस्य लगायत अध्यक्षज्यूलाई अनुरोध गरेँ।
वीरेन्द्र शाहज्यू र सदस्यज्यू भीम बहादुर
पर्दैन क्या, पर्दैन पर्दैन।
लाउने गरेर क्या ऊ त्यहाँ भन्नुहुन्छ अध्यक्षले, वडा अध्यक्षले भन्नुहुन्छ।
कोषाध्यक्षज्यू लगायत टोलका सम्पूर्ण टोलका बुद्धनगरका टोलका अध्यक्षज्यू र हाम्रो अन्य टोलका सचिवज्यूहरू हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ।
अनि
सम्पूर्ण टोलवासीमा तुलसीपुर खानेपानी तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र विगत केही वर्षदेखि क्षेत्रमा पानीको समस्या ठुलो समस्याको रूपमा थियो र हामी निर्वाचित भएर आएदेखि नै हामी पहल गर्दै आयौँ। केही समय यसमा लाग्यो, काम गर्ने क्रममा केही अलिकति ढिलासुस्ती भएको छ, त्यो हामी महसुस गरेका छौँ। र आउँदा दिनमा आज यो सार्वजनिक धाराबाट सुरु गरेर अब केही समयभित्रै साल 6 महिनाभित्रै हामीले चाहिँ प्रत्येक घर घरमा धारा जडान गर्ने हाम्रो लक्ष्य छ। त्यही लक्ष्यको अनुरूप हामी अगाडि बढिरहेछौँ, काम पनि भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हजुरहरूको पनि साथ सपोर्ट हामीलाई भएको छ र रहिरहनेछ भन्ने अपेक्षाका साथ आज यो अझ हाम्रो जनप्रतिनिधि वीरेन शाहज्यूबाट प्रमुख आतिथ्यबाट चाहिँ यो धारा चाहिँ उद्घाटन गर्ने हामीले सल्लाह गरेका छौँ। र चाहिँ तुलसीपुर खानेपानी 5 नम्बर वडाले यो क्षेत्रलाई गर्नुपर्ने कामहरू धेरै छन्, केही गर्नु सकेको छ, केही सकिया छैन होला। अझ पूर्ण रूपमा यो बस्तीलाई चाहिँ सफा सुग्घर र चाहिँ स्वस्थ खानेपानी गराउने लक्ष्य हाम्रो वडाज्यूको र हाम्रो पनि छ भन्दै हजुरहरूको माझमा यसरी हामीलाई बोलाएर एउटा सम्मान स्वरूप जो गर्नुभयो, यसको लागि पनि यो टोलवासीहरू सबैलाई धन्यवाद दिँदै धेरै लामो भाषण नगरिकन छिटोभन्दा छिटो हामी यो पानीको व्यवस्थापन गर्न प्रयत्नशील छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु।
कार्यक्रम
धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो श्रद्धेय खानेपानी अध्यक्षज्यूलाई। त्यसै गरी आफ्नो भनाइसहित आफ्नो मन्तव्यहरू राखिदिनुको लागि
है, त्यो धारा पनि उद्घाटन
हाम्रो 5 नम्बर वडा अध्यक्ष श्रद्धेय वीरेन्द्र कुमार शाहजीलाई अनुरोध गर्छु।
धारा उद्घाटन गरेर गर्ने हो कि कसरी?
होइन
धन्यवाद।
त्यसपछि
आजको यस यो धारा उद्घाटन कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू हतिराम जोशीज्यू र आजको यस कार्यक्रममा पूर्ण रूपले आफ्नो तन मन धन लगाएर साथ दिनुहुने हाम्रो खानेपानी तुलसीपुर खानेपानी संस्थाका अध्यक्षज्यू लगायत जनप्रतिनिधि रामबहादुर केसीज्यू, त्यसै गरी खानेपानीका कोषाध्यक्षज्यू भोला थापाज्यू लगायत हाम्रो यस बुद्धनगर टोल विकास संस्थाका पदाधिकारीज्यू, कानुनी सल्लाहकारज्यू र विभिन्न टोलबाट पाल्नुहुने अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, महिला दिदीबहिनीहरू र यो खानेपानीको लागि जुन सङ्घर्ष गर्नुहुने जो टिम छ तलको बस पार्क टिमका पदाधिकारीज्यूहरू, हाम्रो पदम दाई लगायत यहाँहरू सबैलाई वडा नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बिहानीको नमस्कार। र हामीले जहाँसम्म लाग्छ, मलाई त शुद्ध आनन्द लाग्छ, जे बोलेका छौँ, बोलेका थियौँ हिजो 74 सालदेखि पुरा गर्दैछौँ, ढिलै भए पनि केही कुरा लागू हुँदैछ, गर्दैछौँ अथवा प्रयास। यो खानेपानीको विषयमा पनि यो अहिलेको टिमभन्दा पहिलेको टिम आउँदै गर्दाखेरि जुन हेपा प्रवृत्तिले तल्लो बस पार्क बाहेक भनेर सूचना निकाल्ने गर्थ्यो। तल्लो बस पार्क, यो बस पार्क रानी जरुवादेखि लिएर बस पार्कसम्मलाई चाहिँ धारा दिनु हुँदैन भन्ने चाहिँ एउटा सोच राखेको थियो। सूचना पनि त्यसै गरी निकाल्थ्यो। लगायत यो बाटो पनि खोल्न नदिने अवस्था थियो। जबरजस्ती पहिलो वर्ष हामीले यो कलभर्ट बनाएका थियौँ। त्यहाँबाट लड्दै लड्दै गर्दाखेरि आज यत्रो बाटो सरकारी जग्गा, अस्पतालको सरकारी जग्गा पनि बन्द गर्न लागेको थियो। उसँग पनि लडेर भर्खरै 2 वर्ष अगाडि लडेर यसलाई हामी पर्खाल भत्काउन चाहिँ सक्षम पनि भयौँ। र अहिले यो प्रयास मैले त्यो ठाउँबाट बोलेको थिएँ, त्यो चोकबाट यो बाटो बनाएरै छोड्छु, कुनै न कुनै दिन पानी खुवाएरै छोड्छु भन्ने जो गरेको थिएँ, जो हेपा दृष्टि हेपिएको ठाउँ थियो यो बजारको यो मुटुको ठाउँमा 5 नम्बर वडा बजारको मुटु, नगरपालिकाको मुटु भए पनि तर के भनेपछि यो बस्तीलाई हेपिएको थियो, त्यही नजरले हेरिन्थ्यो। आज विरोध गर्नेले गरिरहेछन्, आफ्नो ठाउँमा छ, उहाँहरूको स्वभाव हो। र हामीले गर्ने कुराहरू हामी अगाडि लम्केका छौँ र सायद लाग्छ मलाई 80% भन्दा बजेट यही तल नै मैले पठाएको छु। तपाईँहरूलाई अचम्म लाग्छ कि के लाग्छ, आज मेरो घरको पानी दसौँ वर्षभन्दा बढी भइसक्यो, मेरो घरको पानी नालामा बग्दैन। मेरो घरको अवस्था त्यो छ, पछाडि अरू साथीभाइको पनि त्यो छ, सधैँ गाली गरेको छन्। तर पहिला चाहिँ यहाँ तललाई बनाउनुपर्छ, जहाँ हेपिएको ठाउँ छ त्यसलाई माथि उकास्नुपर्छ भन्ने ध्येयका साथ आफ्नै चिजलाई पनि नबचाएर तपाईँहरूले देख्न वडाको बाटो पनि भर्खरै पोहोर साल बन्यो, देख्नु भएको छ, आफ्नै अगाडि पनि त्यस्तो गाली खाँदा खाँदै पोहोर साल बनाइयो। यो अवस्थाबाट गुज्रेर खानेपानी संस्था एउटा दर्ता गर्न सफल भयो, बस पार्क खानेपानी संस्था भने। त्यसपछि त्यसमा हाम्रो लाखौँ रुपियाँ व्यक्तिगत खर्च भएको छ। समथिङ समथिङ हामीले 3 लाखभन्दा माथि खर्च भएको छ त्यसमा पैसा। त्यो कसको लागि गर्यो त? यहीँको जनताको लागि। केही साथीभाइहरूले बुझिदिनु भएन, साथीभाइहरूले चाहिँ राजनीतिक पूर्वाग्रहको साथ हो कि आफ्नो दललाई अगाडि बढाउनको लागि हो कि उहाँहरूले समग्र दललाई छोडेर दलभन्दा माथि उठेर काम गर्नुपर्ने हो। त्यो कारणले गर्दा यहाँ धारो नल्याउन पनि धेरै कोसिस गर्नुभयो र प्राइभेट कम्पनी पनि आएको अवस्था छ। हामीले यहाँबाट लखेटेका पनि छौँ। प्राइभेट कम्पनी खानेपानी संस्थाकै केही पदाधिकारी लगायत मिलेर खोल्दै हुनुहुन्थ्यो। त्यो प्रगतिशील टोलमा अफिस पनि थियो, अहिले सामान पनि त्यहीँ होला। हामीले यहाँबाट त्यो जनतालाई चाहिँ मार पर्छ, भार पर्छ भनेर हामीले त्यसलाई चाहिँ हुन दिएनौँ, सफल हुन दिएनौँ। र आज जे भए पनि यो खानेपानी संस्थाको टिम आउँदै गर्दाखेरि र हामी हुँदै गर्दाखेरि र तल खानेपानी बसपार खानेपानी संस्थाको जो पछिल्लो टिम आयो त्यो टिम यति सक्रिय भइदियो कि सुशील ओली, अतिराम विष्ट, पदम दाई लगायत वीरेन्द्र केसी यति सक्रिय भइदियो कि र त्यसै गरी अनि खानेपानी संस्थाले पनि सहयोग गर्यो। त्यो गर्दै गर्दा आज हामी केही नभए पनि यो बेला चाहिँ दुई चारवटा धारा पनि हामीले सुरुवात गरेका छौँ। यो नै खुसीको कुरा हो। र अब केही वर्षपछि, अब 1-1.5 वर्ष भन्नुभएको छ, आउँछु होला मलाई लिफ्टिङको पानी त अब सुरु हुन लागिसकेको छ। लिफ्टिङको पानी आयो भने चाहिँ हामी सबैलाई पुर्याउने ध्येयमा छौँ र यो पानी बढ्यो भने अलिकति दुई चारवटा धारा पनि अझ बढाउने भन्ने सोचका साथ हामीले सल्लाह गरेका छौँ। खानेपानीका पदाधिकारीज्यूहरूले चाहिँ त्यो आश्वासन पनि दिनुभएको छ। र यसमा हामी समाजमा बसेपछि पहिला समाजलाई हेर्नुपर्छ, पार्टी भन्दा समाजलाई हेर्न सक्नुपर्छ। त्यो नजरले हेर्न सक्यौँ भने चाहिँ हामी अवश्य नै सफल हुन्छौँ। एकमत हुन्छ भयो भनेपछि अवश्य हाम्रो आवाज सुनिन्छ। हामी फाटेर गयौँ भनेपछि त फलाना पार्टीको म फलाना पार्टी तँलाई कहाँ आउन दिन्छु भन्यो भनेपछि हाम्रो काम कहिल्यै बन्दैन, हामी सफल हुन सक्दैनौँ। त्यस कारणले केही काम गर्दै गर्दाखेरि यस्ता खानेपानी हुन्, बाटाघाटा हुन्, विकासका पूर्वाधारका कुराहरू हुन्, के अरे औषधि उपचारका कुराहरू हुन्, हरेक कुराहरू गर्दाखेरि एक मत भएर बोल्यौँ भनेपछि हामी जहिले पनि सफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि हरेक काममा हरेक कुरामा तपाईँहरू एकमत भएर हामीलाई घचघच्याउनु होला। हामी यो खानेपानी संस्था लगायत यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 पनि तपाईँहरूकै हरेक कदममा कदम मिलाएर साथ दिन तयार छ भन्दै र आज यो खुसियालीमा हामी जुटेका छौँ र यसलाई चाहिँ आज गर्व र पर्वको विषय जस्तो पनि भएको छ हामीलाई। हुन्छ कि हुन्न, हुन्छ कि हुन्न दोधारमा हुँदै गर्दाखेरि आज सफल भन्दै आजको यस
बस ठिक बस।
कार्यक्रमबाट म बिदा पनि हुन चाहन्छु। यो कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु।
ए कान्छा,
तल तल फोन गर्नु त,
पानी खोला भन्नु तल धारा खोल्ने भन्नु ल।
तल खोल्ने भन्नु त। ल यो दिनु अब हात हो।
पानी खोल्ने भन्नु अरूमा अरू धारामा एकपल्ट
भाँडा लिएर आयो हुन्छ।
पानी भर्न आयो हुन्छ, पानी भर्न
पानी भरौँ, ए पानी भरौँ, अब पानी भरौँ।
धारा खुला राख्दैन न बन्द गर्ने यहाँ त अहिले बन्द नगर्ने।
बन्द
भाइ त्यहाँदेखिको धारा खोल्नु त, त्यो खोलिराख्नु त। त्यहाँ पानी भन्नु।
ल
बस पार्कमा हामीले चाहिँ अहिले सामूहिक धाराहरू अहिले चाहिँ 6वटा धाराहरू बस पार्क रानी जरुवा र बस पार्कदेखि उत्तर बेल्डा, यो मिलन चोकदेखि दक्षिण बेल्डामा अहिले चाहिँ 6वटा धाराहरू हामीले चाहिँ
ल ब्यागको छेउरी अरू पनि आउनु अध्यक्ष, त्यता यता आउनु आउनु ल सबैहरू आउनु। यता हेर, यता।
वितरण गर्न सफल भएका छौँ। आउँदा दिनमा हामी सम्पूर्ण घर घरमा चाहिँ एक घर एक धाराको अवधारणा हाम्रो छ। अहिले केही समयको लागि यो खडेरी, यो पानीको अलिकति सुकायाम भएकोले अहिले चाहिँ सामूहिक धारा 6वटा छोडिएको छ। यहाँको चाहिँ 5 वडा अध्यक्ष र खानेपानीका अध्यक्ष कोषाध्यक्ष लगायत यहाँका टोलका अध्यक्षहरू सबैको रोबरमा आज यस क्षेत्रमा पानीको उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
खुलै राख।